हरिबोधनी एकादशीको भनेको भगवान विष्णु भगवान असार 27 गते हरिशयनी एकादशीका दिन जलमा शयन गरेर अब कार्तिकमा भगवान उठ्नुहुन्छ भनेर भगवान विष्णुको पूजा गर्ने चलन छ। हरि भनेको हामीले असारमा खेतमा धान रोप्छौँ, त्यो धान असारमा रोपेका थियौँ अनि भदौमा गोड्छौँ अनि हरि परिवर्तन भनिन्छ, हरिलाई पल्टाउने भनिन्छ। र हरिबोधनी असार कार्तिकमा हामी देश नेपाल कृषि प्रधान देश हो र भगवान हामी अन्नलाई ब्रह्म मानेका छौँ, विष्णु मानेका छौँ। र अहिले कार्तिकमा भगवान धानलाई काटेर भका कुनियो लाएर चुटेर भकानीमा राख्ने गर्छौँ। त्यो भएर भगवान विष्णु भनेको उठ्नु जाग्नु हो। संसारका मानवहरू सुतेको मान्छेलाई जगाउने काम गर्दछ भने अर्को एउटा यो हरिबोधनी एकादशीमा विशेष गरेर तुलसीको पूजा हुन्छ। तुलसी यस्तो बिरुवा वनस्पति हो जसमा सबभन्दा बढी अक्सिजन पाइन्छ। अक्सिजन हर घरमा अक्सिजन तुलसी रोपियो भने सबै मान्छे निरोगी हुन्छन् र यसले पर्यावरणलाई शुद्ध हुने काम गर्छ भनेर आज हरिबोधनी एकादशीले तुलसीको विवाह गर्ने चलन छ। र गङ्गाजी हाम्रा प्रकृति छटाहरूलाई ताल तलैयाको संरक्षण गरौँ भन्ने हरिबोधनीले एउटा सन्देश दिन्छ। किनभने गङ्गाजीमा लगेर फुल गरेर फोहोर होइन कि सफा गरौँ भनेर फुल लगाएर गङ्गाजीमा सेलाइन्छ र मानवभित्र भएको अन्धकारलाई हटाएर मानवभित्र एक किसिमको जागरण ल्याउने, जाग मनुष्य जाग, मानव एकता सबै जसरी फुल अनेकौँ फुललाई एउटै धागोले उनेर एउटा माला बनाउँछ, त्यसरी जाति भात फुटेर होइन जुटेर सबै मानव कल्याण विश्व कल्याणका लागि सबै तेरो मेरो नभएर हामी सबैको भन्ने जागरण जगाउने एकादशीले मुख्य तत्त्व यही एकादशीको उद्देश्य हो।
आजको दिन चाहिँ के के गर्ने चलन छ यो बताइदिनु।
आज हरिबोधनी एकादशीका दिन विशेष गरेर फुलको डोली लिएर गङ्गाजीमा लगेर गङ्गामा अब गङ्गा आरती गरिन्छ र फुलको डोली बनाएर फुललाई लगेर गङ्गाजीमा लगेर फुल तारिन्छ। बेलुका तुलसीको विवाह गर्ने गरिन्छ र आज उपवास यानि व्रत भगवानको व्रत गरेर आजको दिन निराहार गरेर भगवानको पूजा गरिन्छ। त्यसले गर्दा स्वास्थ्यमा पनि राम्रो हुनेछ। जीवन मानव जीवन जिउने कला सिकाउने माध्यम नै हरिबोधनी एकादशी हो।
मेरो नाम भरतराज नेउपाने।
हजुर, यो आज के के गर्दै हुनुहुन्छ एकादशी, हरिबोधनी एकादशीको दिन कस्ता कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ यो बताइदिनुहोस् न।
अब यसमा के छ भने सिसुवा स्थित जागृति महिला समूहबाट एउटा सामूहिक रूपमा आयोजित यो हरिबोधन एकादशीका दिन एउटा चौमास बसेर उहाँहरूले आज यो ठुलो एकादशी भनौँ न, हाम्रो यो ठेट भाषामा बुझ्ने हिसाबलाई हरिबोधन एकादशीको दिन त्यहाँ उहाँहरू चाहिँ चौमासको तरिकाले बसेर फलाहार रूपमा बसेर बेलुका चाहिँ भजन कीर्तन गर्दै उहाँहरूले चाहिँ एउटा फलको रूपमा फलाहार भन्छ त्यसलाई, त्यसरी बसेर आज यो अन्तिम दिन हो त्यो बसेको। त्यसलाई चाहिँ अहिले एउटा लगभग 264 मिटर हातको एउटा लट्ठोमा फुल उनेर त्यसलाई चाहिँ अहिले हामी यो उहाँहरू यो सामूहिक रूपमा हामी अहिले अवस्थित कहाँ छौँ भने सिसुवाको त्यो जागृति महिला समूहबाट गरेको लक्ष्मीनारायण चोकमा त्यो मन्दिर अवस्थित छ। त्यसमा चाहिँ अहिले हामीले यो गराएर भर्खरै हामी सबै चाहिँ एउटा समुदाय यो ऊ नभनिकन सबै मिलेर यसलाई चाहिँ हामीले फुलको डोलीको रूपमा ल्याएर अहिले यो पुलचोक भन्ने ठाउँमा यसलाई चाहिँ हामीले लट्ठाको रूपमा पारेर त्यहाँ विधिवत रूपमा त्यसलाई चाहिँ समापन गरेर फेरि बेलुका उही मन्दिर लक्ष्मीनारायण मन्दिरमै आई यसलाई चाहिँ तुलसीको विवाह गरी यसलाई सम्पन्न गर्ने योजनामा हामी लागेका छौँ र हामी यही क्रममा बाटोमा हिँडिरहेका छौँ।
हुन्छ, हस्, धन्यवाद।
धन्यवाद।
मानव धर्मको